सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल।
लेखैमा माया बस्ने हो देशैमा, चिठी लेख्दैछु म मायाकै नाउँमा, फर्की आउँदैछु है भनी गाउँघरमा, आफ्नै देशमा लाउरेको भेषैमा, आफ्नै देशमा लाउरेको भेषैमा।
क्या ठाँटबाँट छ यार यो लाउरेको, हेर्न क्यासँग गयो। यी हामी भने चिया खायो, बस्यो, गफ गर्यो, घाम ताप्यो।
जाउँ त यार हामी पनि लाहुरतिर, के छ तेरो विचार?
कुरो ठिक गरिस् यार, सोच्नु पर्ला यो बारेमा।
सोच्नु पर्दैन। आजदेखिबाट यो लाहोर जाने कुरा मेरो अगाडि कहिले पनि नगर्नु।
आखिर के खराबी छ बुवा लाहोर जानमा? उमेरमा ठाँटसँग बाँच्नु, पैसा कमाउनु राम्रो होइन र?
मलाई हेर, मैले मेरो सारा उमेर देश र जनताको लागि नेपाली सेनामा जागिर खाएर बिताएँ मैले।
आखिर नेपाली सेनामा त्यस्तो के छ बुवा?
नेपाली सेनाको गौरवमय इतिहास छ। हर हमेसा नेपाली सेनाले देश र जनताको सेवा गरेको छ। आफ्नो देशमा मात्र नभइकन विदेशमा पनि गएर शान्ति स्थापना गरेर ठुलो योगदान पुर्याएको छ।
यो अस्तव्यस्त भइसकेको देशमा केही हुनेवाला छैन बुवा। जताततै यहाँ अस्थिरता र अशान्ति मात्र छ।
आफ्नो घरमा आपत पऱ्यो भन्दैमा घरै छोडेर त जान मिल्दैन नि। तिमीहरू जस्ता देशका कर्णधार युवा आफ्नो क्षेत्रबाट तिमीहरूले देश र जनताको सेवा गर्नुपर्छ। यो प्रत्येक नेपालीहरूको कर्तव्य हो। त्यसैले तैँले नेपाली सेनामा जागिर खानै पर्छ। र तेरी आमाको अन्तिम इच्छा पनि यही थियो।
तपाईँका यी आदर्शका कुरा किताबहरूमा मात्र सीमित भइसके बुवा। यसकारण मलाई नरोक्नुहोस्, म भोलि नै मुगलान जान्छु।
जा, यसै धरती माटोमा त हुर्किस, यही माटोले तँलाई पालन पोषण गरिन्। त आज यही धरती मातालाई लात हानेर जाँदैछस्, तँलाई एक दिन यो धरती माताले पोल्ने छिन्। जा।
करण, जाने होइन, ढिला भएन?
ए साइला, एकछिन पखै, म आइहालेँ है। बुवा म जाँदैछु।
मर्यो त्यो जसले देशको माटोलाई बिर्सियो, बाँच्यो त्यो जसले देशको माटोलाई सम्झ्यो भन्ने उक्तिलाई तिमीहरूले बिर्सियो। तँलाई म दिन त म केही सक्दैन। एकछिन पक्क।
नेपाली नेपालको माया छ कि छैन? नेपाली नेपालको
लायो माटो, तँलाई एक दिन यो माटोले फर्काउनेछ। जुन दिन यो माटोलाई तैँले सम्मान गर्नेछस् त्यस दिन त बाँचेको हुनेछस्। ल माटो,
तिम्रो छातीमाथि पनि नेपाल छ कि छैन? नेपाली नेपालको माया छ कि छैन? हाम्रा पुर्खा सतलजदेखि टिस्टासम्म हाँक्ने, हाम्रा पुर्खा सतलजदेखि टिस्टासम्म हाँक्ने, हामी किन बाँच्नलाई अरूको मुख ताक्ने?
कहे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। झागलमक चम्क हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी।
घिसिङ, क्याम्पबाट भर्खर फोन आएको थियो, तिम्रो मम्मी सिकिस्त बिरामी हुनुहुन्छ अरे।
यहाँ सयौँ आमाहरू बिरामी छन्, सयौँ बाउहरू बिरामी छन्। पहिला म उहाँहरूलाई उद्धार गर्छु, मेरो आफ्नो आमाको बारेमा म पछि सोचौँ।
तपाईँ यो के भन्दै हुनुहुन्छ? उहाँ त तपाईँको आफ्नै आमा।
सेनामा वर्दी लाउँदाखेरि खाएको कसम भुल्नुभयो तपाईँहरूले? यो देशका सम्पूर्ण नागरिकहरू हाम्रै आमा हुन्, हाम्रै बुवा हुन्, दाजु भाइ दिदीबहिनी सब हाम्रै हुन्। हामीले पहिला उहाँहरूको उद्धार गर्नुपर्छ।
घिसिङ, तिम्रो फैसलालाई म कदर गर्छु। तिमी जस्तो राष्ट्र सेवकले गर्दा नै हामी नेपाली सेनाको शिर सगरमाथा चाहिँ उच्च छ।
ए आइपुग्नु भयो? अनि आज किन ढिला नि?
पावर हाउसमा तल ड्युटी थियो, साथीलाई ड्युटी बुझाएर आएको नि।
बाबा बाबा, अनि मलाई चक्लेट खै त?
मेरो छोरालाई मैले ल्याइदिएको छु नि चक्लेट।
होइन, तपाईँको ड्युटी पावर हाउसमा पनि पर्छ र।
ल, पावर हाउस मात्रै हो र? जनताको सुविधाको लागि करोडौँ खर्च गरेर निर्माण गरेको ठाउँको सुरक्षा सेनाले नगरे कसले गर्छ? त्यति मात्र हो र? पावर हाउसका ड्यामहरू अनि राष्ट्रिय निकुञ्ज, एयरपोर्ट, पुरातात्विक महत्त्वका धरोहरहरू, यो थुप्रैको ड्युटी सेनाले त गर्नुपर्छ नि।
त्यही भएर हजुर जहिले पनि व्यस्त हुनुहुन्छ।
मेनुका, तिमीलाई र छोरालाई मैले खासै टाइम दिन सकेको छैन। कतै मेरो श्रीमती भएकोमा तिमीलाई पछुतो त छैन?
होइन, तपाईँ नचाहिने काम गरेर हिँड्नु भएको छैन। देश र जनताको लागि समर्पित भएर हिँड्नु भएको छ। मलाई त पछुतो होइन, तपाईँलाई श्रीमान पाउँदा गर्व चाहिँ लागेको छ। मलाई त हाम्रो छोरालाई पनि सिपाही नै बनाउने इच्छा छ।
बुझ्यो छोरा, ठुलो भएपछि तिमी सिपाही बन्नुपर्छ।
अनि बाबा सिपाही भनेको के हो?
सिपाही भनेको सी भनेको सिपालु, पा भनेको पारखी, ही भनेको हिक्मतिलो। बुझ्यौ त?
बुझ्यो।
ठुलो भएपछि हाम्रो छोरालाई यो वर्दी कस्तो सुहाउँछ होला है?
सिपाही बनेर के हुनेवाला छैन बाबु, बन्ने नै हो भने म जस्तो बहादुर मान्छे बन्नुपर्छ फिटान भएर।
यो मान्छे फेरि मातेर आएछ, हेर हल्लिएको।
जहिले हेरे पनि यस्ताको यस्तै छ यो, कहिल्यै नसुध्रिने भयो।
हल्लिएको रे, चार चारवटा बाघसँग एक्लै लड्ने म जस्तो बहादुर मान्छे जहाँ त्यो ठर्र खाएर हल्लिन्छु म फिटान भएर।
जमिन हल्ल्या होला नि त फिटान भएर।
त्यही त, चितवनमा पागल हात्तीलाई पाटा कसेर बाँध्न सक्ने म जस्तो मान्छे कहीँ हलिन्छ त फिटान भएर।
अनि कता फिट्टान भएर।
त्यो साले गुमालेले त्यसको रक्सीको पैसा दिएन भने मेरो कुरा काट्यो रे। म त्यसको भट्टीमा गएर त्यसलाई भ्यागुतो पछारेर पछार्दिन्छु।
पागल हात्तीलाई पात्ता कस्ने मान्छे छौ, हिँड्नुहोस् भित्र।
मेनका, हाम्रो छोराले हाम्रो सपना चकनाचुर पारेर लाहुरतिर गयो। तिमी सधैँ भन्ने गर्थ्यौ नि, मैले युनिफर्म लागेको देख्दा हाम्रो छोरा ठुलो भएपछि सेनामा भर्ती हुँदा यो युनिफर्ममा कति राम्रो देखिन्थ्यो होला। तर तिमी त रहेनौ रहेनौ। मेरो छोरालाई वर्दीमा हेर्ने मेरो पनि ठुलो इच्छा थियो, तर
म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको। म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, कहिले पछि।
मेरो खुट्टा च्याप्यो, विचार गर।
देशले रगत मागे मलाई बलि चढाओ, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी।
हवलदार काका नमस्कार।
नमस्कार बाबु, सन्चै?
हजुर सन्चै काका। अनि करण भाइको के खबर आयो काका?
खै 1.5 वर्ष भइसक्यो आएको छैन।
हस् त काका, म लागेँ।
आराम हुनुहुन्छ? बुवा हजुरलाई सन्चै छ? बिरामी भन्ने सुनेको थिएँ मैले। ए हजुर, ए समाचार पो आइरहेको छ।
शान्ति स्थापनार्थ बुरुन्डीमा तैनात रहेको नेपाली सेनाले त्यहाँ तैनात अन्य देशका फौजभन्दा उत्कृष्ट कार्य गरेर अन्तर्राष्ट्रिय ख्याति कमाएको छ। जातीय द्वन्द्वका कारण लामो समयदेखि द्वन्द्वमा फसेको मध्य अफ्रिकी राष्ट्र बुरुन्डीमा हालसम्म नेपाली सेनाको दुईवटा गण र दुईवटा स्पेशल फोर्स कम्पनीले कार्य सम्पादन गरी स्वदेश फिर्ता भइसकेका छन् भने अहिले श्री गोरखनाथ गण तेस्रो डफ्फा र स्पेशल फोर्स कम्पनी तेस्रो डफ्फा, पर्यवेक्षक र हेडक्वार्टर स्टाफसहित 947 जना कार्यरत छन्। बुरुन्डीमा तैनात नेपाली सेनालाई त्यहाँको कुल 17 प्रोभिन्समध्ये द्वन्द्वका दृष्टिले अत्यन्त संवेदनशील मानिने बुबान्जा, कायन्जा र एङ्गोजी प्रोभिन्समा शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी दिइएको छ।
नेपाली सेना ओनुप मिसनको सुरुवातसँगै सो मिसनमा कार्यरत रहँदै आएको छ। हाल यस मिसनमा नेपाल लगायत दक्षिण अफ्रिका, इथियोपिया, मोजाम्बिक, केन्या, जोर्डन र पाकिस्तान गरी 7 राष्ट्रका फौजहरू तैनात रहेका छन्। ओनुप मिसनमा सुरुवातबाटै तैनात रही त्यहाँ तैनात अन्य देशका सेनाको तुलनामा नेपाली सेनाले प्रशंसनीय कार्य माध्यमका सञ्चारकर्मीहरूलाई ओनुप मिसनका force commander major general Derek मेगारीले बताउनुभयो।
अब समाचार विस्तारमा। ललितपुरको लेलेमा आगलागी हुँदा सेनाद्वारा आगलागी नियन्त्रणमा लिइयो। आफ्नो ज्यान जोखिममा राखेर सर्वसाधारण आमा छोरीको उद्धार गर्ने सिन्धुपाल्चोक सिरुबारीका सैनिक जवान करण सिंह खड्का सेनाद्वारा पुरस्कृत।
ए दाइ, काका सुन्नु न, मेरो छोरा त नेपाली सेनामा पो भर्ती भएर रहेछ। मेरो छोरा नेपाली सेनामा भर्ती भएको रहेछ। मेरो छोरो
त्यहाँ लाहुर गयो भने होइन, कसरी नेपाली सेनामा भर्ती भएको छ?
मान्छेले आफ्नो गाईको दुध चिन्छ, म मेरो छोराको अनुहार चिन्दैन। मेरो छोरो नेपाली सेनामा भर्ना भएछ। म आज यति खुसी छु काका, म आजै मेरो छोरालाई म भेट्न जान्छु। म एकदमै खुसी छु काका, म एकदमै खुसी छु। म आजै छोरालाई भेट्न जान्छु। हस् त, नमस्कार हजुर।
बुवा, बुवा कहाँ जानुभएछ त? ए ढोका पनि बन्द रहेछ। होइन, कहाँ जानुभएछ बुवा?
नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीको छातीमा।
ठुलो भएपछि हाम्रो छोरालाई यो वर्दी कस्तो सुहाउँछ होला है?
छोरा तँ आइपुगिस्, म तँलाई नै ल्याउन जाँदै थिएँ। मेरो भन्दा पनि बल्ल तेरो आमाको सपना पुरा हुने भयो। मलाई खुसी लाग्यो छोरा। यो सब कसरी भयो?
हजुरले भनेको नमानेर पैसाको लोभमा म लाहुर गएँ। त्यहाँ पुग्दा मैले थाहा पाएँ बुवा, आफ्नो माटो भनेको आफ्नै हुँदो रहेछ। हजुरले दिनुभएको त्यो माटोले आफ्नो मातृभूमिको ऋण तिर्न मलाई प्रेरित गरिरह्यो। त्यसपछि म तुरुन्त स्वदेश फर्केर नेपाली सेनामा भर्ती भएँ बुवा।
नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ।
छोरा, आफ्नो कर्तव्यमा अडिग रहनु र सेना भनेको समाजको अभिन्न अङ्ग हो। यो कुरालाई कहिले पनि नभुल्नु, कहिले नभुल्नु छोरा।
म सधैँ आफ्नो कर्तव्यमा अडिग रहनेछु बुवा। देश र जनताप्रति समर्पित रहनेछु र हजुरले दिनुभएको यो माटो म आफ्नो भावी सन्तानलाई दिनेछु बुवा।